नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। म चाहिँ आज छुट्टै खालको डिफ्रेन्ट खालको टपिकमा छु। आज म धेरै देशबाट कार्गो गर्दै गरेको प्राइम कार्गोको विषयमा छुट्टै भिडियो बनाउँदैछु। यो चाहिँ मलाई परेको मेरो समस्या, मैले यहाँबाट यसको चाहिँ म्यानेजमेन्ट, यसको टिमसँग कुरा गर्दा पनि हल नभएपछि अरू साथीहरू पनि अरू चाहिँ कार्गो गर्दै हुनुहुन्छ अथवा यहाँबाट केही सामान पठाउँदै हुनुहुन्छ, प्राइम कार्गोलाई रोज्दै हुनुहुन्छ भने म सचेत गराउन चाहन्छु। प्राइम कार्गोबाट कार्गो गर्दै हुनुहुन्छ भने तपाईँ एकचोटि विचार गर्नुपर्ने हुन्छ। प्राइम कार्गोले नोभेम्बर 10मा कार्गो लान्छु, टुटे फुटेको अथवा परेको हामी जिम्मेवारी लिएर लान्छु भन्ने कुरा भएको थियो। नोभेम्बर 10मा उठाएको सामान चाहिँ आज यो भिडियो बनाउँदै गर्दाखेरि 26 डिसेम्बर 12 बजेर 25 मिनटको टाइममा छ। यहाँ माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनको टपमा 26 डिसेम्बर 12 बजेर 26 मिनट गयो। अहिले मैले यो दुई चरणमा रेकर्ड गरेको छ, 24 डिसेम्बरमा अनि 26 डिसेम्बरमा पनि रेकर्ड गरेको छ। नोभेम्बर 10मा उठाएको सामान 24 डिसेम्बर भनेपछि 45 दिनको लगभग कार्गोको सर्भिस डेज, 45 दिनलाई पनि काठमाडौँमा लगभग त्यो पनि म्यासेज फोन गर्दै प्रेसर गर्दा गर्दा बल्ल प्राइम कार्गोलाई तपाईँले कसरी लिनुहुन्छ, आफ्नो आफ्नो सुझाव सल्लाह अथवा तपाईँहरूको के कति दिनमा पुगेको छ तल कमेन्टमा लेख्न सक्नुहुनेछ। आज म तपाईँहरूलाई डिटेलमा प्रुफसहित म तपाईँहरूलाई देखाउने छु प्राइम कार्गोको। सुरुमा त म गुगल क्रोम ओपन गर्छु, www.primexgo.com भनेर छ तिनीहरूको। टाइप गरिसकेपछि चाहिँ ट्र्याकिङ भन्ने एउटा अप्सन छ। ट्र्याकिङ अप्सनमा तपाईँले थिच्नुभयो भने चाहिँ तपाईँको यसको मेन कार्यालय चाहिँ यहाँ करामामा रहेछ। मैले त्यहाँको म्यानेजरसँग पनि कुरा गरेको छ, साइडमा देखिराख्नु भएको छ तपाईँले। अफिसियल वाट्सएपमा कुरा गर्दा पनि राम्रोसँग रेस्पोन्स नपाएको भएर भिडियो बनाउनलाई बाध्य भएको छ। म भिडियोमा टुटफुट भएको सामानहरू पनि सबै देखाउनेछु। ट्र्याक नम्बर छ मेरो 115275। तपाईँले यहाँ सबै डिटेल देख्न सक्नुहुन्छ। यहाँ 115275 मेरो बिल नम्बर भइहाल्यो। बिल नम्बर भन्दा ट्र्याक नम्बर बिल नम्बरै हो त्यो। नोभेम्बर 10 2024 6 बजेर 19मा तपाईँको सिपमेन्ट कलेक्सन फ्रम सिपर भनेको छ। त्यहाँदेखि अब 11 एराइभल इन डिएक्सपी हब भनेको छ। 12मा डकुमेन्टेसनको प्रोसेस फिनिसेस नेपाल एयरलाइन्समा भनेको छ। मैले 7 दिनभित्र पनि कार्गो रिसिभ गरेको रेकर्ड छ। म अब 2014देखि नै दुबई भएकोले अब अहिले लगभग 10-11 वर्षको चाहिँ मेरो यात्रामा मैले धेरैपल्ट कार्गो गरिसकेको छ। उनीहरूको भनाइअनुसारले चाहिँ यहाँ 26 नोभेम्बरमै नेपाल गएको सामान भनेको छ। 26 नोभेम्बरमा नेपाल पुगेको सामान कस्टमले अथवा चाहिँ एयरपोर्ट कस्टमले यत्रो एक एक महिना कस्टम क्लियर गर्न सकेन अथवा उनीहरूको कमजोरी, नेपालको कस्टमको कमजोरी, त्यो चाहिँ थाहा भएन मलाई। त्यो कुरा उनीहरूको प्राविधिक कुरा हो। तर मैले चाहिँ सोधेको थियो पनि सुरुमा उनीहरूले रिसिभ गर्नुभन्दा अगाडि उनीहरूको मान्छेलाई मैले बोलाउनुभन्दा अगाडि कति दिन लाग्छ भनेर भन्ने क्रममा उनीहरूले चाहिँ 10देखि 15 दिनभित्रमा पुग्छ भन्ने कुरा भयो। पछि अनि 10देखि 15 दिनभित्रमा नपुगेपछि कहाँ भनेको थियो र हामीले अब भनेकै छैन, 20देखि 25 दिनमा भन्ने कुरा हो। ल त ठिकै छ, 20देखि 25 दिनमा कुनै प्राविधिक समस्या होला भन्ने हामीले त्यही सोचेर बस्यौँ। 35 दिन 40 दिन गर्दा गर्दै 45 दिनमा बल्ल बल्ल पुऱ्यायो सामान। अब मैले अफिसियल वाट्सएपमा पनि कुरा गरेको छु, म त्यो पनि देखाउने छु। र त्यहाँ मैले जुन यहाँ उहाँको म्यानेजर हुनुहुँदो रहेछ मिस्टर रामसे, म्यानेजर प्राइम भनेर मलाई उहाँले पठाइदिनु भएको, उहाँसँग कुरा गर्नु भन्ने कुरा भयो। ओके भनेर मैले सुरुमा कुरा गर्दाखेरि मेरो रिसिप्ट पठाइदिनु भन्ने कुरा भयो, त्यही भएर मैले रिसिप्ट पनि पठाइदिएँ। उसले चाहिँ के भन्यो भने यहाँ भोइसमा भनेको छ, अब मैले यहाँ सुनाउन पाइँदैन किनभने मेरो माइकमा
सर, आपके पास कोई फोटो है क्या जो शिपमेंट फोटो है तो वो भी।
तपाईँसँग केही फोटोहरू छ सिपमेन्ट रिसिभ गरेको भन्ने कुरा भयो। मैले चाहिँ टुटफुट भएको छ भनेपछि यो भिडियोहरू मैले पठाइदिएको, भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ अब भिडियो अन नहुँदो रहेछ, रेकर्ड भइरहेको भएर। मैले फेरि आज 24 तारिकको मर्निङमा चाहिँ hello good morning how are you what happen already send video भनेको उसले चाहिँ यहाँ मलाई म्यासेज गर्यो।
सर, ये चेक कर रहे हैं क्योंकि हम लोग ये
उसले के भन्यो भने यहाँ सर मैं चेक कर रहे क्योंकि ये इन्सुरेन्स कभर नहीं होगा भनेर भन्यो। ये टुट्ने वाला आइटमको कोही रेस्पोन्स नहीं भनेर भन्यो।
तो
भन्नको मतलब के भने हामीले त उसलाई हाम्रो सामान त तोडफोड गरेर फालिदिए भनेर दिएको त होइन नि त। सुरुमै प्याकिङमा आउने बेलामा उसको मान्छेले चाहिँ यो कुराहरू हामीले सकिन्न, यो लाँदिन भन्नुपर्छ। प्याक गर्नलाई फेरि आएको पनि उनीहरूकै मान्छे हो भनेपछि हामीले सस्तो भएर फाल्न दिएको त होइन नि। त्यसरी टुटफुट गरेर फ्याँक्नु छ भने त हामी यतै फालिदिन्थ्यो होला। 26 डिसेम्बरमा आज मर्निङ 10 बजेर 52 मिनटमा मैले मेसेज गरेको छु, hi boss good morning how are you what happen I cannot get any update till now भनेको छ, please update I am still waiting भनेर भन्ने क्रममा उहाँले के भन्नुभएको छ भने
सर, ये मैं चेक किया, मैं आपको वॉइस नोट भेजा था ना, जो टूटने वाला आइटम है ना उसको कोई गारंटी और इंश्योरेंस नहीं मिलेगा बोल रहे हैं।
यहाँ सरिता भन्ने म्याडम हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ मैले सामान पठाएको। उहाँको त अब कुरा के गर्नुहुन्छ, अब नेपाली हुनुहुन्छ, फेरि नेपालीलाई यहाँ युट्युबबाट गाली गरेछ भन्नु होला तपाईँहरूले। मैले उहाँसँग राम्रोसँग कुरा गरेको छ मासतिर। उहाँले चाहिँ मलाई के के भन्नुभयो भने यहाँतिर अब भोइसहरू छ, रिसिप्ट पनि पठाइदिएछ। मैले म्यासेज गरेँ धेरैचोटि। यसको चाहिँ रेस्पोन्स चाहिँ कस्तो भने अब 5 दिन 6 दिनमा एकचोटि। आज पनि हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले लास्टमा धेरैचोटि म्यासेज गरेँ। अब उहाँको रेस्पोन्समा मैले पठाएपछि मिस्टर राम्सेसँग कुरा गर्नु भनेर पठाउँछ। सामान लिने बेलामा चाहिँ पोलाइटली बोल्ने, अनि त्यहाँदेखि पछि तपाईँको फोन गर्ने बेलामा धप्की धप्की गर्ने, मतलब बोल्ने शैली नै छैन। अब उहाँलाई मैले के भनेर सम्मान गर्नु थाहा छैन। दुबई जस्तो ठाउँमा बसेर बोल्ने तरिका अथवा बोली वचनले आफ्नो सोसाइटी र आफ्नो परिचय दिन्छ भन्छन् नि, पर्सनालिटी चाहिँ बोलीबाट थाहा हुन्छ अरे कि जेसुकै भए पनि। अब युएई जस्तो ठाउँमा कस्टमर सर्भिस भन्ने चिज अब कस्तो रहेछ भन्ने कुरो मैले प्राइम कार्गोमा कार्गो गरिसकेपछि बल्ल थाहा पाएँ। उहाँलाई मैले यो भिडियो पठाएको, भिडियो पठाउनु भन्ने कुरा भयो यहाँ माथि भोइसमा। यहाँ उहाँले के भन्नुभएको छ भने के के सामान चाहिँ फुटेको छ मलाई सबै डिटेलहरू पठाउनु त भन्ने कुरा भयो। यो मैले हिजै पठाएको, फेरि यो मैले लगभग 4 बजे पठाएको, 2 घन्टापछि ओहो रे। अनि त्यहाँदेखि मैले फेरि आज मर्निङ 11:56 अफिसियल टाइममा हेलो गुड मर्निङ हजुर यो चाहिँ के हुन्छ अब भनेर भनेको छु मैले 4:30 बजे। अहिले मैले भिडियो बनाउँदै गर्दा अहिलेसम्म रेस्पोन्स छैन। भनेपछि हामीले यो कार्गोबाट कार्गो गर्ने कि नगर्ने तपाईँहरू आफ्नो पनि विचार गर्न सक्नुहुनेछ। सामानहरू यहाँ टुटेको छ, यसको क्षतिपूर्ति नपाउने रहेछ प्राइम कार्गोबाट। पहिलो कुरा त उहाँहरूको सामान यहाँबाट लानलाई उठाउने, अनि उठाइसकेपछि तपाईँको सामान कहाँ छ के छ कसरी पुऱ्याउँछ के गर्छ त्यो रेस्पोन्स छैन, म्यासेजको रेस्पोन्स पनि छैन, रेस्पोन्सिबिलिटी छैन। भनेपछि मतलब अब उनीहरूको जिम्मेवारी छैन, गैर जिम्मेवारी कुरा गर्नुहुन्छ, गैर जिम्मेवारी काम गर्दो रहेछ भन्ने कुरो प्रष्ट बुझेको छ। त्यही भएर साथीहरू तपाईँहरूले विचार गर्नुहोला। मैले तपाईँहरूको जानकारीको लागि यो भिडियो बनाउँदैछु। मैले फर्स्ट टाइम गरेको, मैले अरू अरू कार्गोबाट गरेर नेपाल कार्गोबाट गरेको मैले एक हप्ताभित्रमा सामान रिसिभ गरेको रेकर्ड पनि छ। तर यहाँ चाहिँ मैले अहिले सबै त्यो टुट्ने फुट्ने भनेपछि त एउटा बाँकी नै छैन कि, एउटासम्म भए पनि ल ठिकै छ भन्नु, एउटै बाँकी छ त्यस्तो छ। अनि टुटे सरी इन्सुरेन्स पनि छैन भन्ने पनि छैन, सिधै के भन्छ भने इन्सुरेन्स कभर छैन, हामी त रेस्पोन्स लिन सक्दैन भन्ने कुरा भयो कि। अनि रेस्पोन्स लिन नसक्ने मान्छेले किन अर्काको सामान उठाएर लानु त? अझै त्योभन्दा पनि मलाई चित्त दुखेको कुरा त हाम्रो नेपाली नै म्याडम हुनुहुन्छ, उहाँको बोली वचनले अब मेरै सामान उठाउने अनि मलाई नै थर्काउने भनेपछि त कहाँसम्म कुराहरू छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ होला भन्ने, तपाईँहरूलाई पनि यस्तो नपरोस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको हो। सकेसम्म यो भिडियो सेयर गरिदिनु होला, किनभने हामीले जे जस्तो भए पनि सामान जस्तो सुकै होस् हामीले यो सामान कार्गोको मार्फतबाट नेपाल पुर्याउने खोजिरहेको हुन्छ। त्यो बिचैमा टुटफुट तोडफोड गरेर फ्याँकिदिन्छ भने त्यो चाहिँ अब चित्त दुख्छ होइन। त्यो अब त्यतिकै उनीहरूलाई दिएर पठाएको पनि होइन, हामीले त उनीहरूले भनेको रेट डकुमेन्टेसन कागज दिएर पठाएको हुन्छ। त्यो त्यतिकै लैजान त यो तिमी जाँदै रहेछ भनेर हामीले दिएको हुँदैन। त्यो पैसा चाहिँ अब हाम्रो सामान राम्रोसँग जिम्मेवारी हिसाबले लान्छ भनेर त उसलाई दिएको हुन्छ त होइन। त्यो सामानै तोडफोड गरेर फ्याँक्छ भने यता पैसा पनि सकिन्छ, पैसा पनि लिन्छ उसले, सामान पनि तोडफोड गरेर फ्याँकिदिन्छ, पैसा पैसा जान्छ उता सामान सामान जान्छ भनेपछि हामी घाटाको कारोबार अब प्राइमबाट गर्न हुँदैन भन्ने मात्रै मेरो मान्यता हो। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नयाँ साथीहरूले पुरानो साथीहरूले लाइक सेयर गरिदिनु होला, ताकि यो भिडियो चाहिँ सबै सामु पुगोस्, सबैलाई जानकारी होस्। धन्यवाद, बाई।